मधेस यति भोको रहेछ कि देख्दाखेरि पनि मन भक्कानेर आउँछ साथीहरू, आँखा रसाउन थाल्छ। एउटा गतिलो राजनीति, एउटा गतिलो मान्छेको खोजीमा मधेस यति भोको रहेछ कि साथीहरू, यो भिड हेरेर थाहा हुन्छ। आजको यो भिड हेरेर थाहा हुन्छ। रवि लामिछाने र बालेन शाह आजको कार्यक्रममा जाँदाखेरि बिहान जानकी मन्दिरमा दर्शन गरेर उहाँहरू दर्शकको सामु अथवा मतदाताहरूको सामुमा कार्यक्रम राखेर उहाँहरू जाँदाखेरि मधेसहरू उल्टिएर आएको छ। सबै मधेसहरू त्यसरी उल्टेर असली नेपाल कहाँ रहेछ, असली परिवर्तनको भोग कहाँ रहेछ भन्ने कुरा यो भिड हेरेर थाहा हुन्छ। मधेसमा रहेछ साथीहरू। साथीहरू, सधैँभरि मधेसलाई एउटा विदेशी जस्तो सोचेर हामी नेपालीहरूले हैन काठमाडौँ आउँदा परदेशमा जस्तो आउने खालको एउटा वातावरण खेपिरहेका मधेसीहरूले साँच्चै परिवर्तनको आशा राखेको यो भिडले बताउँछ साथीहरू। बालेन शाह गएर मैथिली भाषामा कुरा गर्दाखेरि एउटा खुसीको र हुटिङको सीमा छैन मधेसमा साथीहरू। आज तपाईँ हेर्न सक्नुहुन्छ। र बालेन शाह मधेसले अथवा पुरै देशले, नेपालले नै खोजेको एउटा सक्षम प्रधानमन्त्रीको रूपमा यो भिडले पनि बताएको छ। र मधेसमा मात्र होइन, पहाडमा हरेक ठाउँमा नेपालीले बालेन शाहको फ्यान फलोअर्स र विश्वास र भरोसा गर्ने यति नै छन्। सबैले भन्छन् बालेन शाह स्ट्याटस लेखेर बस्छ, बालेन शाह केही काम अगाडि आउँदैन मिडियामा। नो, बालेन शाहले भनेको म काममा बिजी छु, कसरी मिडियामा आउनु, म काम गरिरहेछु, काठमाडौँ महानगरपालिकामा म यति बिजी भएँ कि काम गरिरहेको छु। हुन पनि हो, उहाँले गरेको कामहरू धेरै नै अहिले देखा परेको छन्। उहाँको स्थानीयहरूलाई थाहा छ बालेन शाहले के के काम गरे, कति सुविधा दिए भन्ने कुरा। आएर मिडियामा मात्र चार कुरो बोलेर यो मान्छे त राम्रो रहेछ भन्ने पारेका छैनन् बालेन शाहले। उनले निकै राम्रो आफ्नो क्षेत्रमा आफ्ना मतदानहरूलाई, आफ्ना भोटरहरूलाई निकै खुसी पारेका छन्। कसैले पनि आफूले छाप हानेका मान्छेलाई बालेन शाहलाई भोट दिएर गल्ती गर्यो भनी पारेका छैनन् साथीहरू, होइन। त्यसै गरेर अहिले यो कुरा मधेसको छ। मधेसमा अहिले यति हुटुटी छ, यति उत्साह छ, यति भोक छ, यो भिड कुरै छोडिदिनुहोस्।